श्रद्धेय भक्त महानुभावहरू, श्रीमन नारायण हो। प्रिय भक्त महानुभावहरू, आज हामी वरुथिनी एकादशी व्रत कथा महात्म्य लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ। वरुथिनी एकादशी यो अत्यन्तै ठुलो एकादशी रहेको छ। यदि तपाईँ व्रत बस्नु भएको छ भने यो कथा श्रवण गर्नुहुन्छ भने तपाईँको व्रतको पूर्ण फल चाहिँ नि प्राप्त हुने गर्दछ, व्रत चाहिँ नि पूर्ण हुने गर्दछ। यदि विविध कारणले तपाईँ व्रत बस्न सक्नु भएन भने पनि यो कथा महात्म्य श्रवण गर्नाले मात्रै पनि व्रतको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, यदि तपाईँ हामीले जान अन्जानमा जति पनि पाप गरेका थियौँ ती सबै पापहरू नष्ट भएर जाने गर्दछन्। 10,000 तपस्या गरे बराबरको फल चाहिँ नि यो एकादशीको व्रतले प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यो कथा मात्रै श्रवण गर्नाले पनि शुद्ध भावले पवित्रतामा रहेर यदि कोही पनि मनुष्यले यो कथा मात्रै श्रवण गर्दछ भने पनि उसलाई अनन्त अनन्त पुण्य प्राप्त हुन्छ र यो व्रतको पूर्ण फल उसलाई प्राप्त हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, भन्ने गरिन्छ संसारमा सबैभन्दा ठुलो धन पैसा होइन, तपाई हामीले जति पुण्य कमाउन सक्छौँ त्यही नै हाम्रा लागि सबैभन्दा ठुलो हुने गर्दछ। पैसाले सुविधा किन्लान् तर पुण्यले मात्र शान्ति र सद्गति दिन्छ। आज हामी एउटा यस्तो पावन दिनको चर्चा गर्दैछौँ जसले हाम्रो जीवनका सारा कष्टहरूलाई सित्तैमा वरदानमा बदलिदिने सामर्थ्य राख्दछ। जसरी एउटा सानो दियोले हजारौं वर्ष पुरानो अँध्यारो कोठालाई उज्यालो बनाइदिन्छ, वरुथिनी एकादशीको एउटै व्रतले हाम्रा जन्मन जन्मान्तरका अन्धकारमय पापहरूलाई भस्म गरिदिन्छ। हो प्रिय भक्त महानुभावहरू, वरुथिनी शब्दको अर्थ नै सुरक्षित हुने गर्दछ। यो एकादशी यस्तो अवैध ढाल हो जसलाई धारण गरेपछि भक्तलाई न त यमराजको डर हुन्छ न त संसारको कुनै वज्रपातको डर हुने गर्दछ। कन्यादान र सुनको दान भन्दा पनि ठुलो फल यदि केहीमा छ भने त्यो वरुथिनी एकादशीको महिमा सुन्न र मनन गर्नुमा छ। हो प्रिय भक्त महानुभावहरू, आउनुहोस् अब हामी त्यो पौराणिक कालखण्डमा जाउँ जहाँ एक शक्तिशाली राजाले एउटा सानो गल्तीका कारण ठुलो कष्ट भोग्नु पर्यो। तर भगवानको एउटा सानो सल्लाह र यो वरुथिनी एकादशीको प्रभावले कसरी उनको जीवनमा कायापलट भयो। यो कथा केवल एउटा राजाको मात्र होइन, यो कथा हाम्रो आफ्नै मनको शुद्धिकरणको हो। जसरी फलामलाई आगोले शुद्ध बनाउँछ त्यसरी नै यो कथाको श्रवणले, यो कथा मात्रै श्रवण गर्दछौँ भने पनि तपाईँ हामी हाम्रो आत्मालाई पवित्र बनाउने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, आउनुहोस् कथा श्रवण गर्नु पूर्व हामी सर्वप्रथम मङ्गलाचरण गर्नेछौँ। यदि तपाईँको अगाडि फुल राख्नु भएको छ भने हातमा फुल लिएर नमस्कार गर्नुहोला। यदि त्यो छैन भने पनि हजुरले नमस्कार मात्रै गरेर भए पनि भगवानलाई स्मरण गरौँ। तत्पश्चात हामी कथालाई अगाडि बढाउनेछौँ। ओम श्री गुरु चरण कमलेभ्यो नमः। ओम गं गणपतये नमो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः।
ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। प्रेमले भन्नुहोला लक्ष्मी नारायण भगवानको जय हो, वरुथिनी एकादशी व्रतको जय हो, सबैका कुल पितृहरूको उद्धार होस्, आजका आनन्दको जय हो। जय जय श्री राधे श्याम। नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषि मुनिहरूले 1000 वर्षमा पनि पूर्ण नहुने यज्ञ गर्दै थिए। त्यही अवसरमा युधिष्ठिर महाराजले भगवान श्री कृष्णलाई सोध्नुहुन्छ, वैशाखस्य सिते पक्षे किं नामै कदसि भवेद महिमानं कथय मे वासुदेव नमस्तुते। भगवान श्री कृष्ण भन्नुहुन्छ, युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, सौभाग्यदायिनी राजन्निह लोके परत्र च वैशाखा कृष्ण पक्षे तु नाम्न चैव वरुथिनी। हे वासुदेव, वैशाखको कृष्ण पक्षमा कुन नामको एकादशी हुन्छ, त्यसको महिमा मलाई बताई बक्सिहोस्। तपाईलाई नमस्कार छ। श्री कृष्णले आज्ञा गर्नुभयो, हे राजन, यस लोकमा र परलोकमा पनि सुख सौभाग्य दिने वरुथिनी नामको एकादशी वैशाख कृष्ण पक्षमा हुन्छ। वरुथिनीको व्रतको प्रभावले सर्वदा व्रतीलाई सुख शान्ति हुन्छ अनि समस्त पापको नाश र नाना प्रकारका सौभाग्यको प्राप्ति पनि हुन्छ। विधवा स्त्रीले पनि वरुथिनीको व्रत बसी भने सुख शान्ति पाएर भाग्यमानी हुन्छ। यो वरुथिनी एकादशी सारा लोकलाई मुक्ति, सुख, भोग र भुक्ति मोक्ष दिनेवाला छ। सर्वपाप हरानिणम गर्भवासिन कृतन्तनी वरुथिन्य व्रतेनैव मान्धाता स्वर्गगतिं गतः। अनि मनुष्यहरूको सारा पापलाई नाश गरिदिन्छ र गर्भवासको दुःखलाई छुटाइदिन्छ, अर्थात् गर्भवासको आवागमनलाई मेटाइदिन्छ। वरुथिनीको व्रतको प्रभावले नै मान्धाता स्वर्ग गएका थिए। त्यस्तै धुन्धुमार आदि अरू धेरै राजाहरू पनि स्वर्ग गए। भगवान शिवजी पनि ब्रह्मकपालबाट छुटे। जो मनुष्य 10,000 वर्षसम्म तपस्या गर्दछ, त्यो तपस्याको फल बराबर फल केवल वरुथिनीको व्रतबाटै प्राप्त हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, श्रद्धा भक्तिपूर्वक जो मनुष्य वरुथिनीको व्रत गर्दछ, त्यो यस लोकमा र परलोकमा पनि आफूले चाहेको फल पाउँछ। पवित्र र अरूलाई पनि पवित्र पार्ने यो वरुथिनी ठुला ठुला पापहरूलाई पनि नाश पारिदिन्छ। हे श्रेष्ठ राजा, जसले यसको व्रत गर्दछ त्यसलाई यो मुक्ति पनि दिलाउने गर्दछ। अश्वदान नृपे श्रेष्ठ गजदानम विशिष्यते, गजदान च भूतिदानम तिलदानम ततोधिकम। हे नृपश्रेष्ठ, घोडाको दान भन्दा हात्तीको दान विशेष फलदायक हुन्छ। हात्तीको दान भन्दा भूमिदान महत्त्वपूर्ण हुन्छ र तिलहरूको दान भूमिदान भन्दा पनि अधिक अधिक फलदायक छ। हो प्रिय भक्त महानुभावहरू, तिल दानलाई अत्यन्तै ठुलो दान भनिएको छ। यदि तपाई हामीले एकादशीको दिन भगवानलाई तिल अर्पण गरेर कसैलाई तिल दान गर्दछौँ भनेदेखि तपाई हामीलाई अनन्त अनन्त पुण्य प्राप्त हुने गर्दछ। तिल दान भन्दा पनि बढेर सुवर्ण दान हुन्छ र अन्नदान त कता हो कता, सुवर्ण दान भन्दा पनि अधिक अधिक फलदायक हुन्छ। अन्नदान भन्दा ठुलो दान त नभयो नहुनेछ।
पितृदेवता र मनुष्यहरूको तृप्ति अन्नले नै हुन्छ। हे राजा, कविहरूले कन्यादानलाई अन्नदानको बराबर फलदाता बताएका छन्। स्वयं भगवानले पनि भन्नुभएको छ कि गाईदान पनि कन्यादानकै बराबरको हुन्छ। माथि भनिएका सबै दानभन्दा विशेष फलदाता विद्यादान हुन्छ। जो मनुष्य वरुथिनीको व्रत गर्छ, अर्थात् वरुथिनीको व्रत गरेर पनि मनुष्यले विद्यादानकै बराबरको फल पाउँछ। पापले मोहित वंश भएको जो मनुष्य कन्याको धनले जीवन निर्वाह गर्दछन्, ती मनुष्यहरू सारा संसार प्रलय नभएसम्म नरकमा जाकिन्छन्। त्यसकारण हरतारले कन्याको धन नलिनु। जो जन कन्या बेचेर लोभले त्यो धन लिन्छन्, हे राजेन्द्र, त्यो जन अर्को जन्ममा अवश्य नै बिरालो भएर त्यसको जन्म हुने गर्दछ। जो जन यथाशक्ति सावकाश अनुसार कन्यालाई गरगहनाले सिंगार पटर पारेर अर्थात् धन लगाएर कन्यादान गर्छ, त्यसका पुण्यको लेखा लाउन न चित्रगुप्त पनि समर्थ हुँदैनन्। त्यही कन्यादानको फल जस्तै फल मनुष्यले वरुथिनीको व्रत गरेर पाउँछ। वरुथिनीको व्रत बस्ने विष्णु भक्त वैष्णव मनुष्यले अघिल्लो दशमीको दिनमा काँसको भाँडामा भोजन अनि मासु, मसुराको दाल, चना, कोदो तथा साग मह अर्काको अन्न दुई छाक खानु अर्थात् पुनर्भोजन र मैथुन स्त्री प्रसङ्ग यी 10 कुरा त्याग्नु पर्दछ। हो प्रिय भक्त महानुभावहरू, द्युत क्रीडम च निन्द्रम च ताम्बुलम दन्तधावनम परमापवदम पैशुन्यम पतितै सह भाषणम। अनि एकादशीमा पनि जुवा खेल्नु, दिउँसो सुत्नु, पान खानु, दत्युन लाउनु, अर्काको निन्दा गर्नु, चुकुलखोरी गर्नु, पतेच नीचहरूसँग कुराकानी गर्नु, क्रोध गर्नु, झुटो कुरो बोल्नु, यी 9 कुरा एकादशीको दिन गर्दै नगर्नु अर्थात् चटक्कै त्यागिदिनु। अनि द्वादशीका दिनमा पनि काँसको भाँडामा खानु, मासु मसुरो मह झुटो बोलाइ व्यायाम कसरत प्रयास मेहनत पुनर्भोजन द्वारा खानु, मैथुन गर्नु अनि नुन निलो वस्तु तेल घस्नु, अर्काको अन्न खानु, यी 12 काम गर्न त्यागिनु पर्दछ। एकादशीको दिनमा यस्ता चिजहरू तपाई हामी सबैले त्याग्नु पर्दछ। हे राजन, यस्ता प्रकारले जसले जसले वरुथिनीको व्रत गर्छन्, वरुथिनीले तिनको तिनको सारा पाप नाश गरेर अन्तमा अक्षय अविनाशी गति दिन्छिन्। तस्मात् सर्वप्रयत्नेन कर्तव्यं पापभीरुभिः छपारित नयत भीतैर नरदेव वरुथिनी। हे नरदेव नरेश, त्यसकारण छपारितयन अर्थात् सूर्यका छोरा यमराजको भयले खरहरी भएर पापदेखि डराउने डरपोक मनुष्यहरूले कसै गरी पनि वरुथिनीको उपास्नै पर्दछ। हे राजन, वरुथिनीको कथा सुन्नाले वा पढ्नाले मात्रै पनि 1000 गाईदान गरेको पुण्य प्राप्त हुन्छ। नर्क भनेको देख्नै नपर्ने ती सारा पापबाट छुट्दछ र मरेपछि विष्णु लोकमा गएर उसलाई विष्णुलोक प्राप्त हुने गर्दछ। हम इति श्री भविष्योत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे वैशाख कृष्ण वरुथिनी एकादशी महात्म्यम समाप्तम। सबैले भन्नुहोला श्री कृष्ण चन्द्र भगवानको जय हो, युधिष्ठिर महाराजको जय हो, वरुथिनी एकादशी व्रतको जय हो, आजका आनन्दको जय हो। प्रिय भक्त महानुभावहरू, आजको वरुथिनी एकादशी व्रत कथा महात्म्य समापन भइसकेको छ। हजुरहरूलाई पनि सदैव तपाई हामी सबैलाई सुख शान्ति समृद्धि प्राप्त होस्, भगवानको कृपा आशीर्वाद तपाई हामीलाई सदैव प्राप्त होस् भन्दै म पण्डित आचार्य बालकृष्ण खतिवडा पनि हजुरहरूसँग बिदा लिन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, नमः पार्वती पतये, हर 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 महादेव शम्भो।